Hip hip.
विनय दाइले धेरै अगाडिदेखिबाट जुन बेलामा म पोखरा फोरमको अध्यक्ष थिएँ त्यतिखेरदेखिबाटै उहाँले चाहिँ कुरा गरिराख्नुहुन्थ्यो यो खेलको विषयमा। तर आज चाहिँ यो कोर्टमा र प्लस यो खेल हेर्ने अवसर पनि मैले पहिलो पटक पाएको छु। मलाई चाहिँ धेरै खुसी लागिरहेको छ। नौौँ राष्ट्रिय गेममा पनि यसले स्वर्ण पदक जितेको रहेछ र यो दसौँ राष्ट्रिय गेम पनि अब यो पालि चाहिँ हुन सकेन। अब यो आगामी आर्थिक वर्षमा पक्का पनि दसौँ राष्ट्रिय गेम हुनेछ। त्यसमा यहाँहरूले सक्रिय सहभागिता जनाउनुहुनेछ र गोल्ड मेडलको लागि पनि तपाईँहरू सबैलाई म शुभकामना पनि दिन चाहन्छु। र अब विशेष गरेर खेल भनिसकेपछि अब स्वास्थ्यको लागि पनि खेल हुन्छ र राष्ट्रको लागि पनि हुन्छ। र यसले खेलले हामीलाई चाहिँ अनुशासन पनि सिकाइराखेको हुन्छ। यसले चाहिँ हामीलाई संस्कार सिकाउँछ र हामी चाहिँ संस्कारी बन्नु खेलको माध्यमबाट हामीलाई सिकाउँछ। गण्डकी प्रदेशको राजधानी पोखरा एउटा चाहिँ पर्यटनको पनि राजधानी हो। खेलकुदको हिसाबबाट पनि हामीले पर्यटनलाई चाहिँ चिनाउनु पर्नेछ, पोखरालाई चिनाउनु पर्नेछ। यहाँको रमणीय वातावरण, हिमाल, तालहरू, हरियाली जङ्गलहरू लगायतका कुराहरूले चाहिँ सबै खेलाडी र दर्शकहरूको चाहिँ मन जितिराखेको हामीले महसुस गरेका छौँ। र यो खेलको माध्यमबाटै हामीले चाहिँ पर्यटनलाई प्रवर्धन गर्नको लागि पनि यसको आफ्नै ठाउँमा महत्त्व रहेको छ। योतर्फ पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र गण्डकी प्रदेश सरकारले यो स्क्वास खेलको लागि यो कोर्ट निर्माण लगायतका कुराहरूमा चाहिँ समय समयमा सहयोग र सपोर्ट गरिरहेको छ। र मैले हेरेँ अब अहिले पनि यो चाहिँ अर्को एउटा कोर्ट अन्तर्राष्ट्रिय स्तरको बनाउन जरुरी देखिएको छ, किनभने यो राष्ट्रिय गेममा र त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय खेलहरूमा पनि हामीले चाहिँ सहभागिता जनाउने र त्यसको लागि खेलाडी एउटा राम्रो खालको खेलाडी उत्पादन गर्नको लागि पनि यो कोर्टको चाहिँ सङ्ख्या बढाउन चाहिँ त्यत्तिकै जरुरी मैले देखेको छु। र यसको लागि पनि अब हामी अलिकति ढिला चाहिँ हामी भएका छौँ, किनभने यो बजेट निर्माणभन्दा अगाडि हामीले यो कार्यक्रम राख्नु पाएको भएदेखि अलिकति अझ सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ। तर त्यो करिब 20 लाखको बजेटलाई अब त्यो योजना चाहिँ अब रातो किताब आइसकेपछि हामीले चाहिँ सृजना गर्नलाई अलिक धेरै गाह्रो हुन्छ। यद्यपि अलिकति यो तपाईँहरूको प्रतियोगितालाई, तपाईँहरूको मर्मत सम्भार यस्तो कार्यक्रमहरू र चाहिँ खेलको लागि हामीले एकमुष्ट रकमहरू राखेका छौँ। त्योबाट चाहिँ हामी के गर्न सक्छौँ त्यो चाहिँ गर्नको लागि पनि म आफू तयार रहेको कुरा र अब आगामी बजेटहरूमा यसको लागि चाहिँ अब यदि म त्यो ठाउँमा रहिरहेँ भने नयाँ बजेट बन्ने सन्दर्भमा चाहिँ त्यो कोर्टको लागि नयाँ कोर्ट एउटा अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि मेरो ठाउँबाट सपोर्ट र सहयोग रहनेछ। र मेरो ठाउँमा भोलि जो मन्त्री आए पनि मेरो एउटा पहल कदमी, मेरो चाहिँ एउटा चाहिँ लबी गर्ने काममा पनि म तपाईँहरूकै साथमा छु भन्ने पनि म।
यो गेमको बिन्दु दाइलाई म भन्छु, यो गेमको रेफ्री गर्न एकदम असजिलो छ। टेनिस ब्याडमिन्टनहरूको खेलाडीहरू दुईवटा कोर्टमा खेल्छ भने हाम्रो गेमको नेचर यो छ कि एउटै कोर्टभित्र दुईजना खेल्ने अपोनेन्टसँग खेल्ने हुन्छ। यसले गर्दाखेरि यहाँ एकदमै सेफ्टीको कुरा पनि हुन्छ, लेट स्ट्रोकको कुराहरू हुन्छ। यसले गर्दाखेरि रेफ्री गर्न एकदम गाह्रो छ। तर पनि सम्पूर्ण खेलाडीहरूले चाहिँ सौहार्दपूर्ण वातावरणले हामीलाई खेल सञ्चालन गर्न सहयोग गर्नुभयो, त्यसको लागि सबै खेलाडीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यसै गरी मेरो टिममा साथीहरू सन्तोष घिमिरे, हिराकाजी श्रेष्ठ, रक्षे लामाले पुरा रूपले चाहिँ सहयोग गर्नुभयो सम्पूर्ण साथीहरूले। र यसै गरी आह्वान भाइले टेक्निकल टिम डिजिटल्ली चाहिँ यस हामीले पोहोरदेखि स्क्वासलाई हामीले चाहिँ डिजिटल्ली स्कोरहरू गर्ने, डिजिटल्ली ऊहरू के भन्छ टाइसिटहरू निकाल्ने र हामीहरूको वेबसाइटहरू फेसबुकहरू मेन्टेन गर्ने, प्रचार प्रसार गर्ने हाम्रो हामीहरूलाई लिएर गएर जानु स्क्वास खेलौँ भनेर लिएर गएको। त्यो बेला लाने बेलामा स्क्वास थियो, हामी त पिउने स्क्वास हो कि भन्ठाने थियौँ, तर लगेर स्क्वास खेलाएर त्यहाँबाट सुरु भएको स्क्वास पछि सन्तोषजीहरू सबै रक्षजीहरू साथीहरू सबै आएपछि हामीहरूले यो स्टेडियममा आएर यो कम्प्लेक्स बनायौँ। यो कम्प्लेक्स बनाउनु पनि फेरि चाहिँ एकदमै छुट्टै किसिमको छ। यो कम्प्लेक्स बनाउनेमा हामी काठमाडौँमा सातौँ राष्ट्रिय गेम भाग लिन गएका थियौँ। त्यो बेला म पनि सातौँ राष्ट्रिय गेममा भाग लिएको थिएँ। हाम्रो प्रकाश भाइ, प्रकाश केसी भाइ पनि भाग लिन गएको थिएँ। हामी काठमाडौँबाट फर्कँदा फर्कँदा भाइलाई ब्रिफिङ गऱ्यौँ यताको कोर्ट। धन्यवाद महासचिवजी। आजको यो प्रदेश स्तरीय स्क्वास प्रतियोगिताका गण्डकी प्रदेशका अध्यक्षज्यू, सभा अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्री आदरणीय दाजु बिन्दु कुमार थापाज्यू, इमिडिएट पास्ट प्रेसिडेन्ट कास्की जिल्लाका पुष्पराज श्रेष्ठज्यू र केन्द्रीय सदस्यज्यू र सम्पूर्ण यस स्क्वास ऱ्याकेट एसोसिएसन कास्कीका खेलाडी साथीहरू।
रेफ्री रक्षी लामाज्यू। त्यसै गरी
आवन।
र गण्डकी प्रदेश स्तरीय यो पुरुष तथा महिला प्रतियोगिता 2082 को च्याम्पियन आवान श्रेष्ठज्यू।
यता भाइ।
र अर्को तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएछ नवराज श्रेष्ठज्यू। र महिलातर्फ प्रथम हुन सफल हुनुभएको छ सृष्टिका उदासज्यू, जो कास्की जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँलाई धेरै धेरै बधाईका साथ यहाँ द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ निष्ठा श्रेष्ठज्यू।
रक्षे लामाज्यू, विश्व विजेज्यू, पुष्पराज श्रेष्ठज्यू, दीपक बहादुर ओदारज्यू, प्रेम शर्मा सुवेदीज्यू, शिवप्रसाद अधिकारीज्यू मुख देखिरहेको थियो जानुभयो, आरव श्रेष्ठज्यू, मनोरम बज्राचार्यज्यू कोही आउनु भएको छ भने
खेलाडीहरू यो साइडमा बसिदिनु होला, गेस्टहरू यो साइडमा बसिदिनु होला। कृपया महासचिवज्यू आउनुहोस्, काजीज्यू
रामप्रसाद पोखरेलज्यू,
आउनुभयो भने साइडमा
शिवप्रसाद अधिकारीज्यू सहभागी।
सहभागीहरू। क्लास टोकन क्लास हुन्छ दाइ होइन, तर त्यो पनि एउटा यो इन्टरनेसनल साइजको क्लास हो। इन्डियाबाटै अनि फ्लोर अनि त्यो भित्ता यतिको एसेसरी छ हामीले चाहिँ नि 20 लाख खर्च गर्यो, 30 लाख, 1 लाख भयो भने दाइ हामी पर्छ।
अब हामी केही क्षणमा पुरस्कार वितरण कार्यक्रममा
यसलाई स्ट्यान्डर्ड दुईवटा हामी इन्टरनेसनल कोर्ट हुन्छ, एउटा बिगिनर्सलाई सिकाउनलाई त्यो छेउको कोर्ट त्यति भयो।
जोड्दैछौँ।
यसको फ्रन्ट
यो
यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड हो।
यसमा बोर्ड छ, बोर्ड आउँछ, यसको भित्र बालुवा छ, वालसँगको बिचमा बालुवा छ। यसको पनि एकदम पैसा
कस्ट यसको लाग्ने भनेको यसको र फ्लोरको अनि ग्लासको।
अरू त रङ पनि
यो चाहिँ नयाँ मुख्य रूपमा चाहिँ यो चाहिँ इन्टरनेसनल गेमहरू गराउनु वार्मअप गेमहरूलाई खेलाउने, बिगिनर्सहरूलाई सिकाउनु।
सिकाउनु।
अनि त्यसको फ्रन्ट वाल जुन छ नि आउँछ, यो चाहिँ हाम्रो लोकल भित्ता जुन छ हाम्रो घरमा बनाउने त्यही सिमेन्टको भित्ता हो, तर उतापट्टिको कोर्ट चाहिँ स्पेसल बोर्डहरू छ। यो पनि हामीले हाल्न सकेको छौँ, त्योबाट फुट्ने यो चाहिँ यो एक एक हप्तामा फुटिरहन्छ। यो हामीले सधैँ यसलाई मेन्टेनेन्स गरिरहनुपर्छ। यो कोर्टको चाहिँ हामीले यो चाहिँ वास्तविकमा सबै बदलाइदिने।
10-9,
एलाउन्स भइसकेपछि सर्भिस गर्नुहोस् है प्लिज।
Players should be win by 2 points. 10 all, Raju serve, love all, sorry, 10 all.
Best हुन्छ होइन।
Up, up. 11, 11, 10.
यो त रिप्ले नै चाहिने भयो त।
प्लेयर्स, तपाईँ त्यसरी खेल्न पाउनुहुन्न है, साइलेन्टली खेल्नुहोस्।
13, left 4, 13-12, match point. 14-12, match goes to Raju Shrestha. 14-12, 11-0, 6, 11-6. Match goes to Raju Shrestha, 14-12, 9-11, 11-0, 11-6. And now 3-5. And now 6-3. Up. And now 1-2. And now 3-1. And now 2-3. Down. And now
20 वर्षभन्दा लामो समयदेखि हामी पोखरामा स्क्वास खेलिरहेका छौँ। यो पक्कै पनि यो इतिहास भइसकेको छ, तर सुविधा सम्पन्नको लागि हामी पोखरा रङ्गशालामा कोर्टमा आइसकेपछि बल्ल हामीले यसको वास्तविक संरचना बनाएर हामी यो गर्दैछौँ। अहिले हामीले गण्डकी प्रदेश सरकारद्वारा हामीलाई पटक पटक सहयोग हुने कार्यक्रम रहेको छ र भर्खरै मात्रै अहिले हामीले त्यसको बिल भुक्तानी पनि ल्याएका छैनौँ। गण्डकी प्रदेश सरकारले 5 लाख रुपियाँ दिएर हामीले यो प्लास्टर ढलानको कामहरू गरेका छौँ है साथीहरू। त्यो भएर कोर्टको लागि पनि यो रङ रोगन मर्मत पनि गरेका थियौँ। त्यसको लागि गण्डकी प्रदेश सरकारका आदरणीय मन्त्री श्री बिन्दु कुमार थापाज्यूलाई म धेरै धेरै बधाई दिन्छु। एकचोटि जोरदार ताली लगाइदिनु साथीहरू उहाँलाई। र आगामी दिनमा पनि हामीले सहयोगको अपेक्षा गण्डकी प्रदेश सरकारसँग गरेको छौँ। म माननीय मन्त्रीज्यूलाई यो खेलको समयमा धेरै लामो बोल्ने कार्यक्रम हामी राख्दैनौँ, त्यसकारण यो बिचबिचमा ब्रिफिङ मात्रै गर्दैछौँ।
ल दियो।
6 all. Up. 7-6. 8-6. Right court. Raju right court. Not out. 9-6. And out. 7-9. Down. Point 8-9.
ल 9 भयो।
Down.
त्यो लङ टेनिसहरूभन्दा यो फरक हो।
Not out. Stop to Nauraj. 2-1.